विशेष अतिथिज्यूहरू, प्रमुख अतिथिज्यूहरू टाढा जानु छ र यहाँ उपस्थित हुनुहुने वडाका साथीहरू झन् हामीले 10:30 बजे नै बोलाएर अहिले कार्यक्रम पनि ढिलो भइसकेको छ। अन्तर्क्रिया भन्यो त टाढा खासै त्यति धेरै कुरो पनि आएन, त्यसले गर्दा उहाँहरू पनि आत्तिसक्नु भएको छ। मैले लामो समय नलिकन अघि प्रमुख अतिथिज्यूले जुन सहयोग गर्ने गर्नुभयो त्यसमा अब मभन्दा पनि अहिले हामीले पर्सा खानेपानीको विशेष गरी सल्लाहकार समितिले असाध्यै विज्ञ साथीहरू त्यहाँ सल्लाहकार समितिमा आउनुभएको छ र उहाँहरूले अब हामीलाई कता डोर्याउने हो, कहाँ लिएर जाने हो, मन्त्रालय लाने हो कि योजना आयोग लाने हो कि कहाँ कहाँ लाने हो, नगरपालिका लाने हो कि, सबै अब सल्लाहकार समितिको साथीहरू हुनुहुन्छ। उहाँहरूले लगेको ठाउँमा अब पर्सा खानेपानी जाने हो। यो बजेट ल्याउने काम अब हाम्रो भन्दा पनि अब यो अहिले सल्लाहकार समिति जो निवर्तमान उपमेयर हुनुहुन्छ, राजनीतिक दलका सभापतिज्यू हुनुहुन्छ, त्यस्तै पार्टीका अध्यक्ष भइसकेका साथीहरू हुनुहुन्छ, उहाँहरूले अब हामीलाई हिँडाउने हो। एउटा 84 भनेको त हामीले अब यस्तो आउँछ है भनेर हामी त्यति आत्तिएर हरेस खाएर 84 पछि यो खानेपानी नै चल्दैन भनेर होइन। त्यसलाई के त भन्दा हामीले सल्लाहकारज्यूहरूलाई पनि अब तपाईँहरू सचेत हुनुहोस्, हामीलाई अब कहाँ डोर्याउने हो भनेर त्यो भन्न खोजेको हो। र यो यति लामो समय योजना आयोगको उपाध्यक्षज्यू बसेर जुन हामीलाई सहयोग गर्ने प्रतिबद्धता गर्नुभयो, उहाँप्रति पनि आभार व्यक्त गर्दै विशेष गरी भर्खरै पर्सा खानेपानीमा पर्सा इलाका प्रहरी कार्यालयमा प्रमुखको जिम्मेवारी लिएर आउनुभएको हाम्रो मोहत सर, उहाँको कार्यकालको सफलताको पनि शुभकामना दिन चाहन्छु र पर्सा खानेपानीले सुरक्षाको कुरामा पनि हर समय सहयोग पनि गर्नेछ र पर्सा खानेपानीको सुरक्षा समितिमा पनि इलाका प्रहरी कार्यालयको प्रमुखज्यू रहनुहुनेछ भन्दै उहाँको कार्यकालको शुभकामना दिँदै उहाँलाई सम्मान पनि गर्न चाहन्छु। र यति भन्दै हामीले अब यो कार्यक्रम लगभग अन्तिम भइसकेको छ। ढिलो भएकोमा हरेक प्रश्नहरू पनि आएको थियो। अघि 12को पानीको प्रेसर किन भएन, पानी त बढी पाइप फुटेको हुन्छ अनि पानीको प्रेसर त घटिहाल्छ। घरको धारामा जाने पानी चाहिँ फुटेर खेततिर गइरहेको छ, कुलामा गएछ भने घरको माथि छतमा त जाँदैन, त्यसले गर्दा पानीको प्रेसरहरू घटेको छ र त्यो कुरो चाहिँ पक्कै पनि उहाँले बुझ्नुहुनेछ। अहिले पनि कुमरोजबाट पाइपलाइन विस्तार गरिदिनु पर्यो भनेर आएको आइछ र हामीले गर्नु पनि पर्छ। अब हरेक ठाउँ त्यो छ, प्रेसर कहीँ पुगेको छैन, त्यसमा हामी सचेत पनि छौँ। हामीले धेरै पीडा पनि भोगेको छौँ। हामीहरू हाम्रो अफिसमा खानेपानीका भाँडा बोराका बोरा लगेर पनि त्यहाँ राखिदिएको अवस्था पनि छ पानी नपुगेर, तर हामीले त्यसलाई सहज रूपमा स्वीकारेका पनि छौँ। किन भन्दा हाम्रो कमजोरीले नै त्यो भयो, हामीले समयमा पानी दिएर सकेनौँ। त्यसले गर्दा आजको अन्तर्क्रिया कार्यक्रम सफलताको पूर्वक सम्पन्न भएको छ र हामीले यहाँहरूलाई आमन्त्रण गरेर बोलाइसकेपछि बिहान 10 बजे खाना खाएर आउनुभएको छ। त्यसमा हामीले हल्का खाजाको पनि त्यहाँ व्यवस्था गरेका छौँ र सबैले त्यहाँ खाजा लिएर जाइदिनु हुन पनि अनुरोध गरेँ र त्यो खाजा नलिने, त्यो पनि एकदम भेज खाजा हो र त्यो पनि नलिने कोही हुनुहुन्छ भने फलफुलको पनि व्यवस्था गरेका छौँ र त्यो पनि लिइदिनु हुन मैले अनुरोध गर्दै र यो कार्यक्रमलाई अब यो पर्सा खानेपानीलाई अगाडि बढाउने कुरो चाहिँ मैले यो सल्लाहकार टिमको साथीहरूलाई नै जिम्मा लगाए। उहाँहरूको पछि चाहिँ हामी लाग्ने प्रतिबद्धता जाहेर गर्दै यो कार्यक्रम यही समापन भएको घोषणा गर्छु। हस्त सबैमा नमस्कार।
सबैको आँखाबाट।